आजको वचनमा यहाँहरू सबैलाई फेरि पनि जय मसीह। सोमबारदेखि शुक्रबार प्रत्येक बिहान भारतीय समयअनुसार 6 बजे हामी परमेश्वरको वचनमा मनन गर्दछौँ र जतिजना यहाँहरू फेसबुकको माध्यमबाट लाइभमा यो सेवामा भाग लिनुहुन्छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र बाँकी जो यस भिडियोलाई पछि हेर्न सक्नुहुन्छ यहाँहरूलाई पनि परमेश्वरले यो वचनको अध्ययनबाट, यो वचनको मननबाट आशिष दिनुभएको होस्। येशू प्रभु आफैले भन्नुभयो, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो तिमीहरूका निम्ति त्यो गरिनेछ। त्यो वचन आफैमा यस्तो गजबको रहस्यमय तरिकाले हाम्रो लागि दिइएको वचन हो मित्र। तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यस्तो किसिमको एउटा खुला पत्र, खुला चेक प्रभुले हाम्रो हातमा दिनुभएको छ। त्यो मात्र ठाउँमा होइन, बाइबलमा धेरै ठाउँमा उल्लेख गरिएको कुरा हो। यदि परमेश्वरमा हामीहरू रमाउन सक्छौँ, परमेश्वरका वचन हामीमा छन् भनेदेखि त्यसपछि हामीलाई चाहे अनुसारको जीवन दिन प्रभु तयार हुनुहुन्छ। बडो सजिलै, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो तिमीहरूका निम्ति गरिनेछ। त्यसै हिसाबले मित्र, प्रत्येक दिन परमेश्वरको वचनमा जब हामी मनन गर्दछौँ र त्यसपछि ती वचनलाई हाम्रो मगजमा स्थान दिन्छौँ र त्यो मगज मात्रैमा स्थान मात्र नभएर ती वचनले हाम्रो सोचाइलाई निर्माण गर्न दिन्छौँ भनेदेखि त्यसले हाम्रो दिमागमा परमेश्वरले दिन सक्ने जीवनको चित्र उत्पादन गर्दछ। अङ्ग्रेजीमा इमेज भन्छ, तस्बिर भन्छ, इमेज। अनि इमेजबाट नै इमेजिनेसन। जब कुनै क्रिस्चियनको जीवनमा परमेश्वरको वचनले एउटा इमेज उत्पादन गर्दछ, एउटा चित्र उत्पादन गर्दछ, उसले विचार गर्न थाल्छ, त्यसपछि इमेजिनेसन गर्न थाल्छ र त्यसै इमेजिनेसनको आधारमा उसले विश्वास गर्न थाल्छ, प्रभुसँग प्रार्थना गर्न थाल्छ भनेदेखि उसको जीवनमा उसले जे चाहेको छ त्यो कुरो सम्भव छ। यस्तो खुला इन्भिटेसन प्रभुले हामीलाई यो सफल, शान्त, आनन्दित जीवन पाउनको लागि दिनुभएको छ। तर समस्या परमेश्वरको वचनसँग पनि छैन, परमेश्वरसँग पनि छैन, समस्या हामीसँग छ मित्र, हाम्रो सोचाइसँग छ। हामी आत्मिक कुराको निम्ति अल्छे भइदिन्छौँ र अरू नै शारीरिक माध्यमबाट हामी आत्मिक र भौतिक कुराहरू प्राप्त गर्न खोज्दछौँ, जसको कारण जीवनमा कहिले पनि चाहेको जस्तो हुँदैन। अनि त्यसै कारण नेपाली उखान सोचे जस्तो हुन्न जीवन अथवा गीत पनि हामी गाउँदछौँ। यदि तपाईँ र मैले आफ्नो मगजमा परमेश्वरको वचनलाई स्थान दियौँ र त्यसपछि त्यो वचनलाई हाम्रो सोचाइलाई निर्माण गर्न दियौँ र त्यसै वचनले हाम्रो जीवनमा त्यस्तो किसिमको इमेज उत्पन्न गराउँछ जुन इमेजलाई हेर्दा हेर्दै हामी त्यसमा इमेजिन गर्न थाल्छौँ। र एफिसी 3 अध्यायमा परमेश्वर हामीले सोचेको र मागेको भन्दा बढ्ता गरिदिन सक्नुहुन्छ। अङ्ग्रेजीमा he can do more than what we can ask or imagine. यो बाइबलबाट क्रमिक रूपले यहाँहरूसँग समय बिताउनुको मुख्य उद्देश्य पनि नेपाली विश्वासी मित्रहरूमा बाइबलीय सोच उत्पन्न होस्, बाइबलीय तस्बिर मगजमा उत्पन्न होस् र त्यसपछि हामी बाइबलीय जीवन प्रस्तुत गर्न सकौँ र यो संसारमा रहन्जेल परमेश्वरको महिमाको लागि र आफ्नो जीवनमा शान्ति र आनन्दको लागि जिउन सकौँ र त्यसपछि अनन्त जीवन पनि हाम्रो सुरक्षित रहोस् भन्ने उद्देश्यले क्रमिक रूपले हामी बाइबल अध्ययन गर्दैछौँ। र आज थेसलोनिकीको पहिलो पत्रको अन्त्य गर्दैछौँ हामीहरू। थेसलोनिकी 5 अध्यायको 12 देखि 28 पदसम्म यो अन्तिम हो। त्यसपछि अर्को हप्ता हामी दोस्रो थेसलोनिकीको पत्रलाई हेर्नेछौँ। म शनिबार र आइतबार यहाँको सामनेमा आउन सक्दिनँ बिहान, किनभनेदेखि म आफैले पनि तयारी गर्नुपर्छ र यहाँहरू पनि जो नेपालमा हुनुहुन्छ शनिबारको सेवाको लागि तयारी गर्नुहुन्छ, जो विदेशमा हुनुहुन्छ तपाईँहरू आइतबारको लागि सेवाको लागि तयारी गर्नुहुन्छ। त्यस किसिमले त्यो दिन तपाईँहरू जसरी पनि आत्मिक सङ्गतिमा हुनुहुन्छ भन्ने विश्वासका साथ म प्राय आफ्नो व्यक्तिगत डिभोसनलाई यस किसिमले अनलाइनको माध्यमबाट सार्वजनिक गर्दिनँ, तरै पनि तपाईँहरू हरेक दिन परमेश्वरको वचनमा समय बिताउनुहुनेछ भन्ने मेरो ठुलो आशा छ। आउनुहोस् हामी पहिलो थेसलोनिकी 5:12बाट पढौँ र यो पत्रलाई आज हामी सिध्याउनेछौँ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। यहाँनिर पत्र लेख्नुभन्दा, पत्रको अन्त्य गर्नुभन्दा पहिला पावलले एफिसी, फिलिप्पी यी सबै क्षेत्रका मण्डलीहरूका बीचमा थेसलोनिकीको मण्डली चाहिँ एउटा उदाहरणीय मण्डली थियो र त्यसै मण्डलीका विश्वासीलाई लेख्दै हुनुहुन्छ कि आफ्ना अगुवाको इज्जत गर, आदर गर, अति उच्च आदर गर। यहाँनिर चाहिँ आदर भन्ने शब्द कतिपटक हृदयका भावनासँग जोडिएको साथसाथै हातको सहायतासँग पनि जोडिएको शब्द हो। यहाँनिर चाहिँ अति उच्च आदर गर, प्रेम साथ अति उच्च आदर गरेको भने मतलब यदि तपाईँको बीचमा परमेश्वरको सेवा गर्ने सच्चा प्रभुका दासहरू छन् भनेदेखि तिनीहरूलाई आर्थिक सहायता गरेर पनि उनीहरूको आदर गर भन्न खोजेको हो। कहिलेकाहीँ यो क्रिस्चियन जगतमा भएका कुरीतिहरू हुन्। यदि तपाईँको मण्डलीमा इमान्दार प्रभुको सेवक छ र तपाईँ चाहिँ एउटा धनाढ्य विश्वासी हुनुहुन्छ भनेदेखि त्यसपछि तपाईँसँग त प्रशस्तै छ, अनि त्यो प्रशस्तताबाट त्यो पास्टरको परिवारमा आएको दुःख, कमी, कमजोरी तपाईँ देख्नुहुन्छ र त्यसपछि गएर त्यसलाई मद्दत गर्नुहुन्छ भनेदेखि आदरका साथ गर्नुको सट्टामा ल सेवा गर्नेहरू तिमीहरू गरिबै हुँदो रहेछ भनेर एक किसिमले त्यो अनादरपूर्ण तरिकाले सहायता गरेको पनि हामीले देखेका छौँ। म सानो भन्नाले 18-19 वर्षको उमेरमा हुँदाखेरि एउटा मण्डलीमा सेवा गर्ने, केही समयको लागि सेवा गर्ने मौका मिलेको थियो। अनि त्यो मण्डलीको पास्टर दाई आर्थिक रूपले निकै कमजोर हुनुहुन्थ्यो, उनको ठुलो परिवार थियो। अनि त्यसै मण्डलीको एउटा धनाढ्य परिवारले उनलाई बेला बखतमा यति रुवाएको, हेर्नुहोस् है, त्यो धनाढ्य मण्डली परिवार नै त्यो मण्डलीको सम्पूर्ण अधिकारी जस्तै भनौँ न, जसको कारण त्यो पास्टर दाईको जीवनमा एक किसिमको बडो बोझ, भारी दुःख, आदर थिएन त्यो दाईलाई त्यो परिवारले गर्दाखेरि। अनि एउटा परिवारले, धनाढ्य परिवारले जब पास्टरलाई गरिब छ भनेर हेला गर्छ भनेदेखि प्रायः सम्पूर्ण सदस्यहरूले त्यस्तै गर्दो रहेछन्। पावललाई त त्यो आपत थिएन, तर परमेश्वरको आत्माको प्रेरणाबाट पछि आउने मण्डलीमा यस्ता सम्भावनाहरू हुन्छन् भन्ने देखेर नै पवित्र आत्माको नियन्त्रणमा पावलले यो पत्र लेख्दै हुनुहुन्छ कि तिमीहरू माझ आत्मिक सेवा पुर्याउने परमेश्वरका दास दासीको इज्जत गर, आदर गर, मनबाट मात्र नभएर हातले पनि उनीहरूको सहायता गरेर उनीहरूको जीवनमा खुसी थप, मेलमिलापमा तिमीहरूको सम्बन्ध होस्, प्रेममा त्यो इज्जत होस् भनेर उहाँले हामीलाई बताउँदै हुनुहुन्छ। त्यस किसिमले तपाईँको स्थानीय मण्डलीमा सेवा गर्ने तपाईँका सच्चा प्रभुका दासहरूलाई हामीले इज्जत दिनुपर्छ। तर यति भन्दैमा हामीले यो पनि बिर्सनु हुँदैन कि यो विशेष गरी गरिब देशमा, नेपाल, भारत, पाकिस्तान जस्ता ठाउँहरूमा कतिपय, सबैले होइनन्, कतिपय पास्टर प्रचारकहरूले मण्डलीलाई चाहिँ एउटा व्यापारको केन्द्र पनि बनाएका हुन्छन्। अनि उनीहरूले हाम्रो आत्माको चिन्ता फिक्री, हामीलाई आत्मामा अर्ती उपदेश वचनमा हुर्काउनुको सट्टामा हामी त उनीहरूका लागि यो वस्तुहरू हौँ, व्यापारीका निम्ति उत्पादन प्रडक्टहरू हौँ। अनि त्यस्ताहरूको आदर गर भनेको होइन। परमेश्वरको नाउँमा, सुसमाचारको नाउँमा विश्वासीहरूको किनबेच गर्ने, विश्वासीहरूको फाइदा उठाउने, मण्डलीमा एउटा आफ्नो स्वार्थपूर्तिको लागि मण्डलीमा आएर हिजो अस्ति त्यो पास्टरको घर ठाउँ ठेगान चप्पल पनि थिएन, आज एकदमै महँगा महँगा चिल्ला चिल्ला गाडीमा हुन्छ, उसका जग्गा जमिन चारैतिर छन् भनेदेखि यसको मतलब त्यो मान्छे आत्मिक अगुवा होइन, ऊ त व्यापारी हो। उसले सायद तपाईँ र मलाई बेचेर पैसा पनि कमाएको हुन सक्छ। त्यस्ताहरूको आदर गर भनेको होइन। जो साँचो आफ्नो सर्वस्व त्यागेर आफ्नो परिवारको पनि व्यवस्था गरेर कतिपटक छोराछोरीको आवश्यकता पनि पुरा गर्नुको सट्टामा विश्वासीका छोराछोरी बिरामी छन् भनेदेखि आफ्ना छोराछोरी छोडेर विश्वासीका छोराछोरीको लागि प्रार्थना गर्न जाने पास्टर, अनि आफ्नो जीवनमा भएका सबै कुराहरू दिएर परमेश्वरको सेवा गर्ने पास्टर, लोभ र लालचको आत्माले अगुवाई नभएर एउटा श्रद्धा भक्ति र परमेश्वरको डरमा जीवन बिताउने पास्टर, त्यस्ता व्यक्तिहरूलाई इज्जत दिनु, आदर गर्नु। अनि यिनीहरूलाई आदर इज्जत तपाईँ जब गर्नुहुन्छ भनेदेखि तपाईँले परमेश्वरको आदर र इज्जत गर्दै हुनुहुन्छ। यिनीहरूको अनादर तपाईँले गर्नुभयो, यिनीहरूको विरुद्धमा तपाईँ जानुभयो भनेदेखि त्यसपछि परमेश्वरको विरुद्धमा र परमेश्वरको अनादर तपाईँले गर्नुभयो। अनि यस्ता निर्दोष र इमान्दार सेवकको विरुद्धमा जस कसैले पाइला उठाउँछ, जस कसैले वचन बोल्छ विरुद्धमा वचन बोल्छ भनेदेखि त्यसको लेखा परमेश्वर अवश्य दिनुहुन्छ। यो डरलाग्दो विषय हो। साँचो इमान्दार सेवकलाई यदि तपाईँले एक ग्लास चिसो पानी दिनुहुन्छ भनेदेखि त्यसको इनाम प्रभुले तपाईँलाई दिनुहुनेछ। साँचो इमान्दार सच्चा सेवकको विरुद्धमा तपाईँ अनाहकमा निर्दोष हुँदाहुँदै दोष लाउनुहुन्छ र त्यसको विरुद्धमा जानुहुन्छ भनेदेखि त्यसको बदला पनि परमेश्वरले स्वर्गमा होइन, यहीँ दिनुहुन्छ। त्यस्ता विश्वासीको जीवनमा कहिले पनि त्यसपछि शान्ति आउँदैन। इमान्दार प्रभुको सेवकलाई त्यसपछि अर्को ठाउँमा पावलले भनेछ, उनीहरूमा तिमीहरू चाहिँ एउटा खुसीको कारण बन, र उनीहरूको लागि एउटा चिन्ता र दुःखको कारण नबन। आफ्ना अगुवाहरूलाई इज्जत हामीले दिनुपर्छ मित्र, तर अगुवाहरूलाई चिन्नु पनि पर्छ। असल अगुवा हो, तपाईँको मण्डलीको लागि उसले ज्यान दिएको छ, तपाईँको लागि रात दिन ऊ चिन्ता गर्छ, प्रार्थना गर्छ भनेदेखि त्यसपछि उसको चिन्ता गर्ने जिम्मा तपाईँको हो। दाइँ गर्ने गोरुको मुखमा मोहला नलाऊ भनेर धेरै ठाउँमा वचनले, प्रभु येशूले, पावल समेतले पनि भनेको छ। ऊ तपाईँहरू मेरो आत्माको चिन्ता गर्छ भनेदेखि उसको शारीरिक चिन्ता गर्नुपर्ने जिम्मा विश्वासीको हो। त्यसै कारण हामी नेपालमा बस्नेहरू भन्छौँ, प्रत्येक मण्डलीको पास्टरको देखरेख ती मण्डलीका विश्वासीले गर्नुपर्छ। आर्थिक देखरेख, उसलाई के खाउँ र के लाउँ भन्नु गर्नु हुँदैन। इमान्दार सेवकमा त्यस्तो प्रकारको कमिटमेन्ट छ, समर्पण छ भनेदेखि त्यस्तै प्रकारको समर्पण विश्वासीले पनि उसको जिम्मा, उसको श्रीमतीको, छोराछोरीको लागि हामीले चिन्ता फिक्री गर्नुपर्दछ मित्रहरू। त्यही कुरो आएर अन्तिममा पत्र लेख्दै सिध्याउँदाखेरि अगुवाहरूको इज्जत गर, आदर गर, तिनीहरूसँग त मिलेर शान्तिमा प्रेममा बस। त्यति भनिसकेपछि अब विश्वासीको पनि कुरा आएछ। अगुवाहरूलाई मात्रै विश्वासीले आदर गर्ने होइन कि अगुवाहरूले पनि विश्वासीहरूलाई अब कस्तो व्यवहार गर्नुपर्छ भनेर 14 पदमा यसरी भनेछ, भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ। कतिपटक मण्डलीमा त्यस्ता विश्वासीहरू पनि हुन्छन् जो काम गर्दैनन्, अल्छे छन्, आत्मिक रूपले अल्छे, शारीरिक रूपले अल्छे, मण्डलीमा आउँदाखेरि पनि हस्याङ फस्याङ त्यस्तै किसिमले, न त राम्रो नुहाएको छ न सफा छ, अनि मण्डलीमा बस्दाखेरि पनि त्यस्तै किसिमको अभद्र तरिकाले कुरा गर्दाखेरि पनि त्यस्तै। त्यो अल्छे मानिसको जीवनशैली देख्दाखेरि नै थकाइ लाग्छ, कतिपटक पट्याएर लागेर आउँछ त्यो मान्छे देखेपछि। उसले बाइबल पल्टाएको, उसले प्रार्थनामा बसेको, कुनै पनि ठाउँमा अल्छे मानिसले त्यो एउटा आकर्षक जीवन बिताउन सक्दैन। अल्छे मानिस गरिब हुन्छ, अल्छे मानिस अज्ञानी हुन्छ, अल्छे मानिस फोहोरी हुन्छ, अल्छे मानिस अनादरको पात्र बन्दछ। तरै पनि यहाँनिर भन्छ यिनीहरूलाई चाहिँ चेतावनी दिऊ, त्यसपछि हरेस खानेलाई दिलासा अथवा निराशामा भएकाहरूलाई उत्साह देऊ, आशा देऊ। मण्डलीमा धेरै अल्छे मानिसहरू छन् भने पनि अब तिनीहरूलाई हामीले चेतावनी सुधार्नु पर्यो। त्यसपछि निराश, यो संसारमा बस्दाखेरि हेर्नुहोस्, निराश नहुने मान्छे कमै होलान्। कुनै न कुनै बेला कहीँ न कहीँ हामीलाई यो निराशाले समात्छ। अनि यस्तो बेलामा एउटा अगुवाले आफ्ना विश्वासलाई उत्साह दिनु पर्यो। हर समय तपाईँले मैले विश्वासीको जीवनमा यदि कुनै क्षेत्रबाट उनीहरूको परिवारमा बेमेल छ कि, छोराछोरीले गर्दाखेरि उनीहरूमा निराशा छ कि, अथवा काम व्यवसायमा समस्या छ कि, कुनै पनि कारण विश्वासीहरू निराश हुन सक्छन् र एउटा पास्टर अगुवाको त्यसपछि जिम्मा चाहिँ ती विश्वासीहरूलाई उत्साह दिनु। एउटाले भनेको छ, जीवनमा सबैभन्दा गुमाउन, मान्छेले सम्पत्ति गुमाउँदा पनि त्यो खासै गुमेको होइन, कतिपल्ट स्वास्थ्य गुमेर गयो भने पनि त्यो गुमेको, तर जब मानिसको आशा गुमेर जान्छ त्यसपछि सबै कुरा गुमेर जान्छ। अथवा मानिसमा भएको त्यो इन्थुजियाजम, एक्साइटमेन्ट किसिमको जोस त्यो हरायो भनेदेखि उसले केही पनि गर्न सक्दैन। एउटा पास्टरले आफ्ना विश्वासीलाई उत्साह दिन कहिले पनि कन्जुसाइ गर्नु हुँदैन। हाम्रो मण्डली काठमाडौँमा एउटा निम्न वर्गका विश्वासीहरूबाटै सुरु भएको हो। सुरु सुरुमा त आशा मण्डलीमा विश्वासीहरूलाई आउँदाखेरि यो त गलैँचीहरूको मण्डली भनेर पनि धेरै पास्टरले हामीलाई व्याख्या गरेको थियो। तर मेरो विश्वास थियो, हामी आज गलैँचा बुन्दैछौँ भनेदेखि पनि हामीले कहिले पनि हाम्रो मगजमा म गलैँची हुँ भनेर बस्न दिनु हुँदैन, किनभने हामी परमेश्वरका सन्तान हौँ र हामीले जुन प्रकारको सपना र दर्शन देख्दछौँ त्यो प्रभुले पुरा गर्न सक्नुहुन्छ भनेर विश्वासलाई उत्साह दिँदै आज ती गलैँचा बुन्ने विश्वासीहरू नै परमेश्वरले आशिष दिनुभएको छ र आशा मण्डलीमा उनीहरू आर्थिक आशिषका स्रोत भएका छन्। आफ्नै घर जग्गा जमिन उनीहरूले बनाउन सकेको छ, उनीहरूको व्यापारमा उन्नति आएको छ। परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। तर आशा, हिजो पनि हामीले देख्छौँ, विश्वास, प्रेम र आशा। विश्वास र प्रेमको छातीपाता, आश, मुक्तिको आशाको टोप लगाएर हामी अगाडि जानुपर्छ भनेको छ। यदि निराशामा तपाईँका विश्वासी छन् भनेदेखि सिद्धियो, मनोबल घटेको छ भनेदेखि युद्धमा पनि तपाईँको सेना निकै शक्तिशाली हुन सक्छ, तर मनोबल घटेको सेना कहिले पनि युद्ध जित्दैन। तर तपाईँको कमजोर सेना छ, थोरै योद्धाहरू छन्, तर मनोबल त्यसको बलियो छ भनेदेखि त्यसले ठुल्ठुलो सेनालाई नरसंहार गरेको छ इतिहासमा। त्यस्तै किसिमले हाम्रो मण्डलीहरूमा, तपाईँ पास्टर प्रचारक हो भनेदेखि हाम्रो मण्डलीमा कहिले पनि विश्वासीको मनोबल गिर्न दिनु हुँदैन, आशा हराउन दिनु हुँदैन। हामीसँग केही नहुँदा पनि परमेश्वरले सबै कुराहरू सम्भव गर्न सक्नुहुन्छ भनेर विश्वासीमा बडो उत्साह हामीले ल्याउनुपर्छ मित्र। एकदमै त्यो थाकेको, निराशा भएको पास्टरमै आशा छैन भने विश्वासीमा कसरी आशा आउँछ, याद गर्नुहोस्। त्यसपछि कमजोरीहरूलाई मद्दत गर। कमजोर, आर्थिक रूपले कमजोर, शारीरिक रूपले कमजोर, आत्मिक रूपले कमजोर, समाजका ती बनावटमा, स्ट्रक्चरमा कमजोर, निम्न वर्गका यी व्यक्तिहरूलाई मद्दत गर, सहायता गर, यिनीहरूलाई उठाओ। हाम्रो मण्डलीको अगुवाहरूको यो जिम्मा हो। अल्छीहरूलाई मेहनत गर्नको लागि प्रेरणा दिनु पर्यो, आशा हराएकाहरूलाई उत्साहित बनाउनु पर्यो र त्यसपछि कमजोरहरूलाई बलियो बनाउनु पर्यो। उनीहरू कमजोर छन् भनेदेखि पनि एउटा let the weak say I am strong भनेर हामी कोरस गाउँछौँ। कमजोरले भनोस् म बलियो छु, रोगीले भनोस् म निको भएको छु, म चङ्गाई भएको छु। त्यस्तो किसिमको त्यो आफूसँग केही नहुँदा पनि हामी केही गर्न सक्छौँ भनेर विश्वास, मनोबल हामीले बढाउनु पर्दछ। त्यो अगुवाको जिम्मा हो। विश्वासीको जिम्मा आफ्ना अगुवालाई मनबाटै प्रेम र आदर गर्नु र हातले मेहनतका साथ उनीहरूको सहायता गर्नु। त्यसपछि अगुवाहरूको जिम्मा चाहिँ आफ्ना विश्वासीहरूमा अल्छेपना आउन नदिनु, निराशा आउन नदिनु र कमजोरीलाई सधैँभरि कमजोरमै रहन नदिनु, उनीहरूलाई कमजोरीबाट उठाउनु। त्यति भइसकेपछि तर यो कार्य गर्दाखेरि अगुवाहरूले सबैसँग सहनशीलता देखाओ। अब अल्छेलाई चाहिँ एक दुईचोटि भन्यो भन्दैमा त्यसपछि तुरन्तै त्यसलाई ए यो काम लाग्दैन भनेर चर्चबाटै व्यवस्था गरेर निकालिदिने होइन। हाम्रो मण्डलीमा एकजना दाइ हुनुहुन्थ्यो, धेरै उहाँका आफ्नै कमजोरीहरू थिए, धेरै वर्षसम्म हाम्रोमा आउनुभएको थियो। पछि मैले छोडेपछि अथवा म विदेशतिर लागेपछि उहाँ कता जानुभयो थाहा भएन। धेरै प्रयास गऱ्यौँ उहाँलाई सुधार्नको लागि। उहाँको त्यो पिउने बानी, तान्ने बानी कहिल्यै छुटेन, तर येशूलाई धेरै प्रेम गर्ने मान्छे। अनि कतिपल्ट हाम्रो मण्डलीका अगुवाहरूलाई दिक्क लाग्थ्यो, होइन यसलाई चाहिँ मण्डलीमा नै आउनु दिनु हुँदैन भन्ने खालका कुराहरू पनि आए। तर मैले कहिले पनि, हामीले कहिले पनि त चाहिँ मण्डलीमा नआइज भनेर कसैलाई भन्नु हुँदैन। चाहे त्यो जस्तो सुकै बिग्रेको विश्वासी किन नहोस्, चाहे त्यो जस्तो सुकै अभद्र प्रकारको व्यक्ति किन नहोस्, हाम्रो व्यवहार उनीहरूसँग सहनशीलतामा धैर्य धारण गरेर लामो समयसम्म हामी येशू प्रभुले सहे जस्तै यहूदालाई उहाँले कुनै पनि बेला भन्न सक्नुहुन्थ्यो त काम लाग्दैन, उहाँलाई त सबै कुरा थाहा थियो, तर मृत्यु समय प्रभु येशूले यहूदालाई आफ्नो टिममा राख्नुभयो। त्यस्तै किसिमले अगुवा विश्वासीहरू, अगुवा जनहरूलाई के निवेदन छ भनेदेखि आफ्ना विश्वासीहरूसँग व्यवहार गर्दाखेरि सहनशीलता। एकपटक म विदेशमा सेवा गर्दाखेरि एउटा मण्डलीमा सेवा गर्दै थिएँ र हामीहरूको पास्टरको रिट्रिट थियो। अनि पास्टरको रिट्रिट एउटै गाडीमा हामी सबै करिब करिब 25-30 जना पास्टर त्यो मण्डलीमा थियौँ, अगुवाहरू सबै मिलेर जाँदाखेरि एउटा असिस्टेन्ट पास्टरलाई ले त्यहाँ केही ल्याउनु पर्ने थियो, बिर्सेछ। त्यसपछि त्यहाँको सिनियर पास्टर, मुख्य पास्टरले त्यो व्यक्तिलाई यति गाली गर्यो, यस्तो नराम्रो शब्द बोल्यो मुख्य पास्टर। आज त्यो व्यक्ति एकदमै ठुलो पास्टर छ त्यो सहरको। पछि त्यो पास्टर बिचरा त्यही गाडीबाट झरेर उहाँले कसरी कसरी अर्को ट्याक्सीमा रिजर्भ गरेर त्यो कुरो ल्याउनु भयो। तर त्यतिखेर एउटा जानी जानी भुल गरेको पनि होइन, बिर्स्यो, अब के गर्ने त। त्यो देशमा हेर्नुहोस्, अगुवाहरू बिचमा एक किसिमको तनाव र माथिकाहरूले त्यस्तो किसिमको अधिकार जमाएर त्यसपछि तलकाहरूले चाहिँ दास भएर बस्नुपर्ने असहनशील व्यवहार। त्यहाँनिर एकचोटि गल्ती गरेर सिद्धियो। मेरो जीवनमा हामीसँग सेवा गर्ने थोरै भाइहरू छन् र मेरो एउटा फिलोसफी छ कि I will never tell you get out of my church, but I will let you know why you should get out of this church. म तिमीलाई जा भन्दिनँ, तर म यति देखाउने छु कि तिमी किन यहाँ बस्न योग्यको छैनौ भनेर म छर्लङ्ग देखाउने छु। But I will not tell you to get out of this place. You will not be able to stay here because if you don't fit into my structure here, यो प्रेमको आकारमा तिमी बस्न सक्दैनौ भनेदेखि तिमी आफै यहाँबाट निस्केर जानुपर्नेछ। I will tell you why you should not stay here, but I will not tell you you should not stay here. सहनशीलता, हामीले कसैलाई तुच्छ व्यवहार गर्नै पर्दैन मित्र। उहाँहरू आफैले आफ्नो तुच्छ व्यवहार पत्ता लगाउनुहुन्छ। राम्रो व्यक्ति हो भने परिवर्तन हुन्छ, प्रभुलाई धन्यवाद दिन्छौँ। नराम्रो व्यक्ति हो भनेदेखि छोडेर जान्छ। त्यस्तो व्यवहार अगुवाहरूले आफ्ना विश्वासीसँग पनि देखाउनु पर्यो। अब त्यसपछि बाँकी कुराहरू अझ धेरै महत्त्वपूर्ण छन्। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्कालाई र सबैसँग भलाइ गर्ने चेष्टा गरोस्। भलाइ नै हाम्रो जीवनको अन्तिम लक्ष्य र उद्देश्य हो। कसैले हामीलाई खराब गर्दैछ भनेदेखि त्यसको विरुद्ध हामी खराबी नगरौँ, त्यो त हामी भन्दै आएका छौँ। त्यस 16 पदमा सधैँ आनन्द गर, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो। यहाँनिर पावलले तीन तीन कुराको त्यो एउटा समूह बनाएर हामीलाई अर्थ दिँदै हुनुहुन्छ। सधैँ आनन्द गर र त्यसपछि निरन्तर प्रार्थना गर र धन्यवाद देऊ, सधैँ धन्यवादी। मित्र, यी तीनटा कुराहरू तपाईँको जीवनमा छन् भनेदेखि तपाईँ येशू प्रभुमा परिपक्व विश्वासी हो भनेर भन्न सकिन्छ। निरन्तर आनन्द भए पनि प्रभुमा रमाहट छ, नभए पनि प्रभुमा रमाहट छ, सफल हुँदा पनि प्रभुमा रमाहट छ, विफल हुँदा पनि प्रभुमा रमाहट छ, सन्चो हुँदा पनि प्रभुलाई धन्यवाद दिएको छ, बिसन्चो हुँदा पनि प्रभुलाई धन्यवाद दिएको छ, प्रशस्त हुँदाखेरि पनि प्रभुसँग समय बिताएछ प्रार्थनामा, केही नहुँदा पनि प्रभुसँग त्यति नै समय बिताएको छ प्रार्थना, निरन्तर प्रार्थनामा। यी तीनटा कुराहरू हाम्रो जीवनमा छन् भनेदेखि हामी साँचो येशू ख्रीष्टको स्वरूपमा बनेको व्यक्ति कहलिनेछौँ, परिपक्व व्यक्ति बन्नेछौँ। तर सानो अलिकति हुने बित्तिकै फुरिएर एकदमै घमण्डी हुने, अलिकति केही दुःख आउने बित्तिकै फेरि खकरा खुकुरुक, त्यसपछि आशा नै नभएको जस्तो अपरिपक्व जीवन हो त्यो चाहिँ। प्रार्थना गर्दाखेरि आज कुनै सम्मेलनमा जानुभएको थियो तपाईँ, त्यहाँ प्रभुले प्रार्थनाको यस्तो जवाब दिनुहुन्छ भनेर निकै उत्साहित हुनुभयो, आउनुभयो, एक हप्तासम्म चाहिँ 3 घन्टा दिनमा प्रार्थना गर्नुभयो, त्यसपछि बुढाबुढी झगडा गर्यो, त्यस प्रार्थना गर्न छोडिदिनु भयो, त्यसपछि भनेदेखि आत्मिक रूपले कमजोर व्यक्ति। धन्यवादी कुरा पनि त्यस्तै हो, कसैले राम्रो गर्दाखेरि मात्रै धन्यवाद, त्यसपछि नराम्रो हुने बित्तिकै अधन्यवादी। निरन्तर यी तीनटा कुराहरू हाम्रो जीवनमा छन् भनेदेखि यसले हाम्रो जीवनमा धेरै ठुलो परिवर्तन ल्याउनेछ। 18 सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि येशू ख्रीष्टमा तिमीहरूका लागि परमेश्वरको इच्छा पनि यही हो। यही कुरो प्रभु हाम्रो जीवनमा देख्न चाहनुहुन्छ। तपाईँ निरन्तर खुसीमा रहने व्यक्ति हो भनेदेखि तपाईँको छेउछाउमा आउनेहरू सबैजना खुसी हुनेछन्, तपाईँको परिवारमा खुसी हुनेछ, तपाईँ जुन मण्डलीमा जानुहुन्छ त्यो मण्डलीमा तपाईँ खुसी ल्याएर आउनुहुनेछ, तपाईँलाई देख्ने बित्तिकै मानिसहरू हर्षित हुनेछन्। अनि त्यसपछि अब प्रार्थना त कुरै छोडिदिउँ, प्रार्थनाको महत्त्व त हामी जति नै बयान गरे पनि त्यो अझै सिद्धिँदैन। र धन्यवादी व्यक्ति पनि, यदि तपाईँ म अविश्वासी हौँ, क्रिस्चियन होइनौँ भनेदेखि पनि हामीमा धन्यवादीपन छ भनेदेखि हामी सफल व्यक्ति बन्दछौँ। संसारका सफल व्यक्तिहरूको अध्ययन गर्दाखेरि एउटा कमन डिनोमिनेटर भन्छ, एउटा सबैमा पाइने कुरो हो यो कि सफल व्यक्तिहरू प्रायः धन्यवादी, उनीहरू कहिले पनि अधन्यवादी, कम्प्लेन गर्ने, गुनासो मात्रै गर्ने, किचकिच गर्ने, क्रिटिसाइज गर्ने मात्रै नभएर उनीहरू प्रभुमा साह्रै धन्यवादी विश्वासी हुनु भनेदेखि, अविश्वासी हो भनेदेखि पनि मानिसहरूले जुनसुकै सानोभन्दा सानो गुण लाग्छ भनेदेखि त्यसमा उनीहरू साह्रै धन्यवादी।
घाम राम्रो लागेको छ भने आहा कति रमाइलो घाम आजको दिन, पानी परेको छ भनेदेखि आहा कस्तो राम्रो पानी परेको। जुनसुकै परिस्थितिमा पनि उनीहरूमा त्यो gratefulness, grateful heart is a great heart. र यस्तो स्थितिमा नै प्रभु हामीलाई आशिष दिनुहुन्छ। त्यसपछि अब मैले आज लामो समय लिएछु, माफ गर्नुहोस्। 19 पदबाट पवित्र आत्मालाई ननिभाओ, यो कुरो हामीले 4 अध्यायमा पनि हेरेका थियौँ। अपवित्रताले पवित्र आत्माको उपस्थिति हामी जीवनबाट हटाइदिन्छ। आत्मालाई ननिभाउनु मतलब पवित्र आत्माको उपस्थिति तिमीहरूबाट नहटोस्। यदि व्यभिचारका कुराहरू तपाईँहरू मेरो जीवनमा छन् भनेदेखि पवित्र आत्माको उपस्थिति गयो। त्यसपछि घृणाका कुराहरू हामीमा छन् भनेदेखि पवित्र आत्माको उपस्थिति गयो हाम्रो जीवनबाट। ईर्ष्या, लोभ, डाहा यी हाम्रो जीवनमा छन् भनेदेखि त्यहाँ पवित्र आत्माको उपस्थिति हुँदैन। त्यसले सजिलै पवित्र आत्माको उपस्थितिलाई खारेज गर्दछ, उहाँ त्यहाँ हुनुहुन्न। त्यसै कारण जब हामीमा घमण्ड, अहङ्कार, डाहा यी आएको हामी देख्दछौँ भनेदेखि तुरन्तै पश्चाताप गरेर प्रभुको येशूको रगतमा कलवरी क्रुसको छहारीमा गएर हामी प्रभुसँग पश्चाताप गरेर फेरि पिता कहाँ गएर हे पिता म पापी, म अशुद्ध व्यक्तिलाई माफ गर्नुहोस् भनेर पश्चाताप गरेको खण्डमा त्यसपछि येशू ख्रीष्टको रगतले हामीलाई शुद्ध गर्दछ र फेरि पवित्र आत्माको उपस्थिति त्यहाँ आउँछ। तर पापमा बसेको मान्छेको जीवनमा पवित्र आत्माको उपस्थिति हुँदैन मित्र। त्यसै कारण कहिले पनि पापलाई जीवनमा ठाउँ नदिनुहोस्। त्यसपछि अगमबाणीलाई तुच्छ नठान। अब यो त्यो बेलामा नयाँ नियममा पनि अगमवक्ताहरू थिए र आज पनि हामी बेला बखतमा सच्चा प्रभुका दासहरूले हाम्रो जीवनमा कहिलेकाहीँ यस्ता कुराहरू बोलिदिन्छन् जो हामीलाई हेर्दाखेरि विश्वास लाग्दैन, तर परमेश्वरको आत्माको प्रेरणाबाट बोलिएका वचनलाई हामीले तुच्छ ठान्न हुँदैन। तर तुच्छ ठान्नु हुँदैन भन्दाखेरि अगमबाणीको लागि अगमवक्ताको पछि दौड्दै दौड्दै गएर तिनीहरूले जे बोल्यो त्यसैमा मात्रै विश्वास गर्ने। त्यहाँ भनेछ सबै कुराको जाँच गर। कसैले अगमबाणी बोलेछ भनेदेखि अब त्यसलाई यस्तो पनि अगमबाणी भनेर तुच्छ ठान्नुको सट्टामा हेरौँ उहाँले बोलेको छ हुन्छ कि हुँदैन। एउटा अगमवक्ताले एकजना पास्टर दाईको बारेमा भयङ्कर ठुलो कुरो गरेको थियो। ती अगमवक्ताहरू आज 20 वर्ष भइसक्यो होला त्यो बोलेको, तर त्यो जो बोलेको कुरो आजसम्म पुरा भएको छैन। एउटा दाइ त बितेर नै गइसके। अब त्यस्ताहरूलाई हामीले अगमवक्ता भन्न मिल्दैन। तर जो साँचो पवित्र आत्माको प्रेरणाबाट तपाईँको वास्ता फिक्री गरेर तपाईँलाई के अर्थ उपदेश दिन्छन् भनेदेखि त्यो साँच्चै प्रभुबाट आएको पनि हुनसक्छ। त्यसलाई स्वीकार गर, तर जाँच गर र जुन कुरा असल छ त्यसैमा बसेर दृढ रहो। परमेश्वरको वचनले एउटा कुरो भनेको छ, एउटा अगमवक्ताले अर्कै कुरो भनेको छ, जाँच गर्दा मिलेन, त्यसमा लाग्ने होइन। तर परमेश्वरको वचनले पनि त्यही भनेको छ, तपाईँको हृदयमा पनि त्यस्तै लागेको थियो र आज कुनै प्रभुको दासले तपाईँलाई त्यही कुरो भन्दैछ भनेदेखि तपाईँलाई लाग्नु पर्यो साँच्चै यो प्रभुको योजना हो क्या हो मेरो जीवनको लागि। प्रभु तपाईँको हृदयमा बोलिरहनु भएको थियो, तपाईँलाई अलि हिचकिचाहट थियो, बाइबल पढ्दाखेरि पनि त्यही वचनले तपाईँलाई घरिघरि छोइरहेको थियो, तर तपाईँलाई हिचकिचाहट थियो र आज अचानक कुनै प्रभुका दासले तपाईँलाई त्यही कुरोको बारेमा बोलेको छ भनेदेखि त्यो पवित्र आत्माबाट आएको कुरो हो अनि त्यसलाई चाहिँ समात्नुहोस्, त्यसमा दृढ भएर बस्नुहोस्। तर जे तपाईँको मनमा त्यो कहिल्यै आएकै थिएन, तपाईँलाई त्यतातिर कुनै चासो नै थिएन, बाइबल पढ्दाखेरि पनि बाइबलसँग त्यसले कहिल्यै तपाईँको मनमा लागेको थिएन, तर उटपट्याङ तरिकाले आज एउटा अगमवक्ताले तपाईँलाई यस्तो गर्नुपर्छ भनेर भनिदियो, तर त्यसले कहिल्यै तपाईँको हृदयमा गवाही दिएन भनेदेखि त्यस्ताको पछि नलाग्नुहोस्। सबै किसिमका खराबीबाट त्यो अलग बस। सक्दो जीवनमा त्यो व्यक्ति सफल हुन्छ जसले आफ्नो जीवनबाट खराबीलाई हटाउँदै हटाउँदै गएको छ। तर खराबको पछि लागेको छ, खराबको सोचाइ उसको मगजमा छ, खराब वचन मुखबाट बोलिरहेछ, खराब कार्यमै अगाडि जाँदैछ भनेदेखि उसले एक दिन त्यसको प्रतिफल पाउनेछ। तपाईँ जस्तो सोच्दै हुनुहुन्छ, तपाईँ जस्तो बोल्दै हुनुहुन्छ, तपाईँ जे गर्दै हुनुहुन्छ त्यो सबै बिउहरू हुन् अनि ती उम्रनेछन् र त्यसको कटनी गर्नुहुन्छ। त्यसै कारण खराब सोचलाई निकाल्नुहोस्। दोस्रो कोरिन्थीमा 10 पावलले भने खराब सोच आउने बित्तिकै त्यसलाई तुरन्तै पक्रेर येशूको चरणमा लगेर जानुहोस्, पश्चाताप गरेर भन्नुहोस्, हे प्रभु यो खराब सोचबाट मलाई मुक्ति दिनुहोस्। खराब वचन तपाईँ कुरा काट्ने, अर्काको बदनाम गर्ने, अर्काको बेइज्जत गर्ने तपाईँको बानी छ भनेदेखि त्यसलाई पनि निकालेर प्रभुको चरणमा जानुहोस्। खराब आदत तपाईँकोमा, खराब बानी छ, खराब व्यवहार छन्, खराब काम गर्नुहुन्छ भनेदेखि त्यसलाई पनि हटाउनुहोस् आफ्नो जीवनमा। जति धेरै खराबी तपाईँ जीवनबाट कटकाट्दै जानुहुन्छ नि, त्यति धेरै तपाईँको जीवनमा आशिष र उन्नतिले बास गर्नेछ। बडो सजिलो छ जीवन सफल आनन्दित जीवन बिताउन, तर धेरै मान्छे चाहँदैनन्। उनीहरूको मगजलाई छोडिदिन्छन् खराबीतिरै, मुखमा जे आयो त्यही कुरा बोलिदिन्छन्, हातमा अथवा बानी व्यवहार कहिल्यै सुधार्दैनन्। 23 पद, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। अब यहाँनिर मसँग समय भएको भए यो पद 23 र 24 पद, पहिलो थेसलोनिकी 5 अध्यायको 23 र 24 पद तपाईँले धेरै ध्यान दिनुहोस्। यहाँनिर प्राण, आत्मा र शरीर सबै कुरा पवित्र हुनुपर्ने कुरो बताइएको छ येशूको आगमनमा। अब यो किताबभरि नै पावलले प्रभुको आगमनको बारेमा बताउँदै हुनुहुन्छ र यहाँनिर येशू ख्रीष्ट आउँदाखेरि हाम्रो शरीरमा हामी पवित्र, हाम्रो प्राणमा मगजमा पवित्र र त्यसपछि हाम्रो आत्मा त प्रभुले पवित्र बनाइ नै सकेको छ। र यो गर्नको लागि प्रभु पनि विश्वासयोग्य हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। तपाईँ कहिले पनि यो धोकामा नपर्नुहोस् कि अहिले शरीरमा जस्तोसुकै पाप गरे पनि येशू प्रभु आउँदाखेरि आशा छ उहाँले मलाई बचाउनुहुन्छ। होइन, शरीरमा पनि हामी पवित्र हुनुपर्ने कुरो यहाँ देखाइएको छ येशूको आगमनमा। र त्यसपछि प्राणात्मामा अनि यो पवित्र जीवन बिताउन पनि प्रभुले हामीलाई मद्दत गर्ने कुरामा यहाँ स्पष्ट बताइएको छ। अन्तिममा भाइ हो, हाम्रा निम्ति पनि प्रार्थना गर। सबै भाइलाई पवित्र चुम्बनले अभिवादन गर। म तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहिरहोस्। यस किसिमले पावलले थेसलोनिकीको एउटा जल्दो बल्दो नयाँ मण्डलीमा पहिलो लेख्नुभएको पत्र अनुसार हामी के पाउँदैछौँ भनेदेखि हाम्रो सम्बन्ध एक अर्कासँग प्रेममा हुनुपर्छ, हाम्रो विश्वास प्रभुमा दृढ हुनुपर्छ र हामीमा आशा कहिले पनि मरेर जानु हुँदैन। हामी आशावादी विश्वासी बन्नुपर्छ। त्यसै कारण आजको पाठबाट हामीले के सिक्दैछौँ भनेदेखि हाम्रा आत्मिक अगुवाको इज्जत हामीले गर्नुपर्दछ। आत्मिक भावनात्मक इज्जतका साथसाथै हातको सहायताबाट उनीहरूको इज्जत हामीले गर्नुपर्दछ भनेदेखि त्यसपछि अगुवाहरूले पनि विश्वासीहरूसँग बडो सहनशीलतामा अल्छीहरूलाई अर्ती उपदेश दिनु पर्यो। आत्मिक रूपले अल्छी, भौतिक रूपले अल्छी सबै जस्ता छन् अनि निराशामा परेकाहरूलाई उठाउनु पर्यो, आशावादी बनाउन सक्नु पर्यो, कमजोरहरूको सेवा गर्नु पर्यो। यो हाम्रो सेवाको मिसन हो। अनि त्यसपछि यो गर्दाखेरि हामीले खराबीको विरुद्धमा खराबी नगरेर सधैँ भलाइ गर्ने प्रयास गरौँ। खराबीबाट हामी अलग बस्दै बस्दै गयौँ भनेदेखि प्रभुको आशिष हाम्रो जीवनमा अपार तरिकाले आउनेछ। र अन्तिममा आनन्द रहने कुराहरू, प्रार्थनामा लागिरहने कुराहरू, धन्यवादी भइरहने कुराहरू हामीमा छन् भनेदेखि पवित्र आत्मा हाम्रो जीवनमा सधैँभरि हुनुहुनेछ। उहाँको उपस्थितिको अनुभव हामी कहिले गुमाउने छैनौँ। परमेश्वरको उपस्थिति जीवनबाट गुम्नु धेरै ठुलो घाटाको कुरो हो मित्र। त्यसै कारण आजको पद अध्ययनबाट अगुवाको इज्जत गर, अगुवाहरूले पनि विश्वासीको वास्ता र फिक्री गर र व्यक्तिगत जीवनमा प्रार्थनामा र आनन्दमा र धन्यवादीपनमा कहिले पनि कमी नहो। र त्यसपछि खराबीको बदला खराबी नगरेर भलाइ गर्दै गयो भनेदेखि परमेश्वरले तिमीहरूको प्राण, आत्मा र शरीरमा उहाँको आगमनमा पवित्र बनाउनु हुनेछ। र हाम्रो जीवनमा एउटा ख्रीष्ट येशूको महिमा गर्ने विश्वासी हामी बन्नेछौँ र हामी जहाँ जान्छौँ त्यहाँ हामी आशिष लिएर आउनेछौँ। हाम्रो हातको मेहनतमा प्रभुले आशिष दिनुहुनेछ, हाम्रो मगजमा प्रभुले शान्ति र आनन्द दिनुहुनेछ, हाम्रो हृदयमा एक अर्काप्रति प्रेम अनि विश्वासको आत्माले काम गर्नेछ र एउटा जल्दो बल्दो शक्तिशाली मण्डली तपाईँ बन्नुहुनेछ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। नेपालमा हुनुहुन्छ भनेदेखि भोलिको सेवा सङ्गतिमा रमाउँदै जानुहोस् र विदेशमा हुनुहुन्छ भनेदेखि आइतबारको सेवा सङ्गतिमा त्यस्तै किसिमले जानुहोस् र परमेश्वरको महिमाको लागि जीवन बिताउने प्रयास गर्नुहोस् र प्रभुले तपाईँलाई मद्दत गर्नुहुन्छ।